दर्शकहरू हार्दिक स्वागत छ प्रदेश नम्बर 2 को बारा जिल्लाबाट म सन्तोष देउजा।
24 न्युजको अफिसमै फेरि फोन गरेर मैले गरेपछि रवि दाईको नम्बर दिनुहोस् भन्दा दीपक बोहराको नम्बर पाएँ। दीपक बोहरालाई मैले फोन गर्दाखेरि जग्गाको कारोबार छोडिसकेँ, त को होस् मलाई फोन गर्ने, आइन्दा मेरो फोनमा फोन नगर भनेर उहाँले थर्काउनु भयो मलाई।
दर्शकवृन्द, कोही व्यक्तिले किर्ते गरेर करोडौँको सम्पत्ति, करोडौँको मूल्य पर्ने जग्गा जसले आफ्नो पैतृक सम्पत्ति बेचेर जग्गा उसँग किने, अहिले उनीहरूको उठीबासको अवस्था आएको छ। हो, यो घटना हो बाराको सिमरा, जुन जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 3 मा यस्तो घटना भएको छ दर्शकवृन्द। र घटनाको बारेमा आज मैले तपाईँलाई विस्तृतमा विशेष भिडियो रिपोर्ट लिएर आएको छु। तपाईँले हामीलाई अन्तिमसम्म हेर्नुहोला। यहाँका जनताको स्थानीयको उठीबास लाग्दैछ, आखिर किन र कसरी?
हामीले खास गरी चाहिँ अब मेरो बसोबास चाहिँ पहिला ठोरी थियो। ठोरीमा बाढी पीडित लागेर चाहिँ उहाँबाट उठीबास लागेको हो। त्यसपछि मैले विदेश गएर कमाएको सम्पत्तिले यो किनेको। किनिसकेपछि त्यतिखेर हकदाबी गर्ने कोही पनि छैन, थैलो कम राख्दा हुन्छ भनेर चाहिँ उहाँहरूले भनेर हामीलाई जग्गा पास गरेर दिएको, रजिस्ट्रेसन गरेको पूर्जा छ यहाँ। त्यसपछि हुँदै गइसकेपछि पछि जग्गा रोक्का भयो, के को लागि रोक्का भयो, कसो भयो, यो हामीलाई जानकारी भएन। हुँदै हुँदै गइसकेपछि हामीले मिडियाहरूलाई पनि गुहार्यौँ, नेताहरूलाई पनि गुहार्यौँ। अब हाम्रो
तपाईँले यो चाहिँ कति सालमा तपाईँले पास गर्नुभयो आफ्नो नाममा, देखाउनु त?
यो 66 साल 2 को महिना कति गते छ यहाँ लेखेको छ।
हजुर,
66 साल 2 को महिनामा मैले पास गरेको छु। 66 साल 9 8 को महिनामा आएर मैले घर बनाएको छु। 9सम्म घर बनाउँदै ठिक भयो। 10औँ महिनामा म यहाँ सरेँ। 67 सालमा चाहिँ मैले विद्युत जडान गरेको छु। अनि हाम्रो अहिले जुन अध्यक्ष भनाउँदा हुनुहुन्छ जगन्नाथ घिमिरे, उहाँ चाहिँ मेरो घरमा 5 दिनसम्म यहाँ फर्केर यहाँ आउनुहुन्थ्यो, हात जोड्दै जोड्दै यो केस म सल्टाउँछु, म सल्टाउँछु भनेर भन्दै दिनमा 5 चोटिसम्म आउनुभयो चुनावभन्दा अगाडि।
होइन ठिक छ, तपाईँको यो विषयमा फेरि आउँछु। तपाईँले कोसँग जग्गा किन्नुभयो?
बाबुराम ढकाल सन्जु आचार्यसँग मैले किनेको हो, उहाँहरूले दिलाउनु भयो। हकदाबी गर्ने कोही पनि छैन, थैलो कम राख्दा हुन्छ भनेर चाहिँ 25,000 को थैलो राखिदिनु भएको छ। हामीले 1,25,000 चाहिँ त्यतिखेरको समयमा मैले तिर्याउँ
कट्ठाको, प्रति कट्ठाको।
प्रति गट्ठाको। हजुर, यहाँ 4 लाखसम्म तिर्ने व्यक्ति पनि छन् त्यतिखेर प्रति गट्ठाको।
भनेपछि अहिले चाहिँ भएको समस्या के हो?
अहिले चाहिँ अब यही जग्गालाई 11 वर्षदेखि घर बनाएर बस्ने व्यक्ति म यहीँ छु। मेरै भोटले वडा अध्यक्षले जित्नुभएको छ, मेरो मात्रै नभनौँ हामी लगायतकोले। उहाँले चाहिँ अहिले घर टहरा केही नभएको भनेर सिफारिस गरेर योगेन्द्र शाहलाई किन्नको लागि चाहिँ जुन सिफारिस दिइसक्नु भएको छ उहाँले, हामीले रोकेका छौँ केही दिनको लागि। उहाँले मैले गल्ती गरेँ, म गल्ती स्वीकार्छु, अनि त्यसपछि म सबैलाई बोलाएर छलफल गराउँछु र यी जनतालाई न्याय दिलाउँछु भन्नुहुन्थ्यो, तर निदाएर बस्नुभएको छ आज जगन्नाथ घिमिरे।
भनेको तपाईँहरूको चाहिँ अहिले यो जग्गा किनबेच हुन सक्ने अवस्था छैन, तपाईँहरूको नाममा रहेन अब यो।
छैन, यो एकदम नाजुक। अब हामीले त यो घरबास छोडेर हिँड्नुपर्ने अवस्था आइसकेको छ, किनभने हामीलाई त राति राति दलालले थर्काउँछन्। त्यसपछि हामीले यो जुन मिडियाहरूलाई चाहिँ पत्रकार साथीहरूले चाहिँ हाम्रो रवि दलालले त हामीले पनि किनेको हो, किनेर बेचेको हो, हामीले अर्थ केही पनि गर्न सक्दैनौँ भनेर भन्छन्।
दलालले चाहिँ के भन्छन्? भनेको अब तपाईँहरूको स्वामित्वमा यो जग्गा रहेन,
छैन छैन, लाल पूर्जा छ, हाम्रो श्रेष्ठता खारेज भएको छैन, तर अब हाम्रो नाममा जग्गा छैन भनेर चाहिँ त्यहाँबाट सिफारिस भइसकेको छ।
हातमा लाल पूर्जा छ तर स्वामित्व छैन। भनेको तपाईँलाई कसैले बेच्दाखेरि यो किर्ते गरेर बेचेको रहेछ।
अब यो चाहिँ कागजी प्रक्रियामा चाहिँ किर्ते भनेर जानकारी भएछ होइन, तर मिल्न चाहिँ राणा खानदान सबै मिलिजुली बेचेर पैसो, त्यतिखेरको पैसो मिलिजुली खाए। अहिले फेरि यो मुद्दा जितेपछि मिलिजुली खाने हिसाबमा उनीहरूले चल्या हुन्।
तपाईँहरू त्यसपछि मिडियासम्म पनि पुग्नुभयो।
मिडियासम्म पुगेँ म। हाम्रो रवि लामिछानेले चाहिँ सिधा कुरा जनतासँग चाहिँ धेरै कुराको चाहिँ सहयोग दिया भएर उहाँले केही सहयोग दिनुहुन्छ कि भनेर मैले उहाँको नम्बर 24 न्युजको अफिसको नम्बर लिएर चाहिँ मैले फोन गरेँ। कार्तिकदेखि सम्पर्क गर्दा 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 उहाँले आएर भिडियो यहाँ गर्नुभयो, म तपाईँहरूलाई न्याय दिलाउँछु, म यो कुरो पुरै फ्याक्स गर्छु, हाम्रो न्युजले तपाईँहरूलाई सहयोग गर्छ भनेर धेरै आश्वासन देखाउनु भयो। तर त्यो भिडियो उहाँले कहाँ लगेर लुकाउनु भयो यो जानकारी भएन। त्यसपछि मैले सोधेँ 24 न्युजको अफिसमै फेरि फोन गरेर मैले गरेपछि रवि दाईको नम्बर दिनुहोस् भन्दा दिपक बोहराको नम्बर पाएँ। दिपक बोहरालाई मैले फोन गर्दाखेरि जग्गाको कारोबार छोडिसकेँ, त को होस् मलाई फोन गर्ने, आइन्दा मेरो फोनमा फोन नगर भनेर उहाँले थर्काउनु भयो मलाई।
ए भनेको न्युज 24 को दिपक बोहराले।
हजुर। अनि दिपक बोहराको यो शब्द छोडेपछि हामीलाई सहयोग गर्ने व्यक्ति चाहिँ अब कोही पनि जन्मेको रहेनछन् भनेर हामीले छोडिदिएछौँ।
कहिलेको कुरा यो चाहिँ तपाईँले फोन गर्नुभयो?
यो मैले जेठको कुरा हो यो।
तपाईँले दिपक बोहरा जो सिधा कुरा जनतासँगको दिपक बोहरालाई फोन गर्नुभयो, उहाँले तपाईँलाई उल्टो थर्काउनु भयो।
हजुर हजुर। विश्वास हामीलाई त मिडियाप्रति त अलिकति पनि विश्वास छैन, मिडिया देख्यो भने घिन लाग्छ।
अब तपाईँहरूले के सोच्नु भएको छ?
अब अन्तिम हाम्रो एउटा उपाय छ, अब मालपोत घेरा, वडा कार्यालय घेरा, त्यसपछि पुलिस चौकी घेरा, रोडमा हाम्रो बास।
दर्शकहरू, तपाईँले मेरो पछाडि जो जो देखिराख्नु भएको छ उहाँहरू सबैजना पीडित हो। सबैजनाको अब उठीबास लाग्दैछ। दलालीले किर्ते गरेर उहाँहरूलाई चाहिँ जग्गा बिक्री गर्यो, जग्गामा उहाँले संरचना बनाउनु भयो, तर अहिले अदालतले नै पूर्ववत रूपमा जो जग्गा धनी थियो उसैको पक्षमा निर्णय गरिसकेपछि उहाँले अब त्यो जग्गा खाली गर्नुपर्नेछ। जुन दृश्य तपाईँले मैले देखाइरहेको छु, यी घरहरू उहाँहरूकै हो। अब यो घर, यहाँको संरचना, आफ्ना पैतृक सम्पत्ति समेत बेचेर अन्यत्र ठाउँबाट यहाँ आउनुभएकाहरू उहाँहरू अब अलपत्र पर्दै हुनुहुन्छ। दर्शकवृन्द, यो समस्या वास्तवमै सानो समस्या होइन, मानिसको मानवीय जीवनसँग सिधा जोडिएको, जनतासँग सिधा जोडिएको विषयवस्तु रह्यो। आउनुहोस्, पीडितको हामी केही भनाइ तपाईँलाई यहाँ देखाउन चाहन्छौँ। नमस्कार, के नाम पर्यो तपाईँको?
नमस्कार, तारा गुरुङ।
कति भयो तपाईँ यहाँ आउनुभएको चाहिँ?
म यहाँ आएको 66 सालमा हो।
66 सालमा।
हजुर,
आज तपाईँको 10-11 वर्ष लागेछ घर बनाउनु भएको छ, लाल पूर्जा छ हातमा।
11 वर्ष लाग्यो। घर बनाएको छु, लाल पूर्जा छ, तिरो तिरिराखेको छ।
अब म्याडम के गर्नुहुन्छ तपाईँहरू?
अब हामी के गर्नु, हामी अन्यायमा पऱ्यो, हामीलाई न्याय चाहियो। हामीलाई सरकारले सुनवाई गर्नु पर्यो। आज हामी जनता होइन भने होइन भनेर लखाट्नु पर्यो, हो भने हामीलाई न्याय दिनु पर्यो।
तिरो तिर्नु भएको छ, लाल पूर्जा छ।
लाल पूर्जा छ, तिरो तिरेका छौँ।
तपाईँ कहाँबाट आउनुभएको?
म तनहुँबाट।
तनहुँबाट आउनुभएको।
हजुर,
तनहुँको सम्पत्ति बेचेर यहाँ आउनु।
सबै बेचेर, जनकपुरमा थियो, जनकपुर पनि बेचेर। अब त हामी मर्ने बेला भइसक्यो। अब हामीले कहाँ जाने?
कति छ म्याडम तपाईँको यहाँ जग्गा चाहिँ?
5 कट्ठा।
5 कट्ठा।
हजुर,
अन्यत्र ठाउँको बेचेर यहाँ आएर 5 कट्ठा किन्नुभयो।
सबै बेचेर। हजुर हजुर, जति भएको हाम्रो सबै यही हो, यहीँ हालेको छ। घरको पनि छैन, कतै पनि छैन। अब हामीले हालेको यही हो। अब हामीलाई रोड छाप भन्छन्, अब रोड छाप हो कि हामी घर छाप हो। अब हामीलाई न्याय चाहियो, हामी यही मात्र चाहन्छौँ। हामीलाई अब राति पनि हामीलाई त सुत्नु पनि चैन छैन।
किन
राति पनि, राति राति पनि हामीलाई त यहाँ गाडी लिएर लखाट्न पो आउँछन् त। यो हो।
हो,
अब कहाँ कहाँ गुन्डा पठाएको छ कि अब कहाँ यो नेपालमै नभएको गुन्डाहरू आएर हामीलाई त रात, हामी त कति दिन भयो, 10 दिन जति भयो होला होइन हामी नसुतेको, 10 दिन जति भयो हामी राति पनि ड्युटी छौँ।
के भन्छन् उनीहरू आएर चाहिँ?
उनीहरू आएर अब तपाईँहरूले यो किनिसकेको जग्गा तपाईँहरू यहाँबाट हट्नुपर्छ भन्छन्। हामी हाम्रो लाल पूर्जा छ, हामी यहाँबाट हट्दैनौँ भन्छौँ। हामी मारे पनि मरे पनि यहीँ बस्ने, मारे पनि हामी यहीँ बस्ने, तर हामी छोडेर यहाँ नजाने। हामी कहाँ जाने अब? अब हाम्रो त जति भएको यहीँ छ, अब हामी जाने कहाँ? हामीलाई त अब त सरकारले केपी ओली प्रचण्डहरूले त हामीलाई त हेरेको होला, देखेको होला, यो थाहा पनि होला, सारा संसारलाई, नेताहरूलाई पनि थाहा छ। अब बेचिदिएर जग्गा भन्ने पनि थाहा भयो। अब हामी बस्दा बस्दै घर टरो छैन भनेर बेचबिखन भयो। यो घर टरै नभएको भए हामी कहाँ बसेको छु त? हामीलाई त न्याय चाहियो अब।
म्याडम तपाईँको नाम के पर्यो?
मेरो नाम जमुना तामाङ।
कति वर्ष भयो तपाईँ आउनुभएको चाहिँ?
म 11 वर्ष भयो।
11 वर्षदेखि यहाँ हुनुहुन्छ।
हजुर, म रामेछापबाट।
कहाँबाट आउनुभएको? कति यहाँ जग्गा छ तपाईँको अहिले?
मेरो चाहिँ 1 कट्ठा हो।
1 कट्ठा छ।
हजुर, उहाँको आफ्नो जति बेचेर अनि यहाँ किनेको।
उहाँको बेचेर यहाँ आएर किन्नुभयो। हातमा लाल पूर्जा छ।
हजुर, लाल पूर्जा छ, हामीले मालपोतमा तिरिरहेछ। अनि अहिले चाहिँ के अरे यो लाल पूर्जा नक्कली हो भनेर पनि भनेको छ। अनि हामीले चाहिँ अब हामीलाई चाहिँ यो लाल पूर्जा नक्कली भनेर भनेपछि चाहिँ अब मालपोतै कि नक्कली हुनुपऱ्यो होइन, अनि त्यो हाकिमहरू नै कि नक्कली नै हुनुपऱ्यो।
हो।
अनि नभए त यो कसरी चाहिँ नक्कली हुनसक्छ? हाकिमले मैले चाहिँ 4.5 लाखमा किनेको 67 सालमा।
कति पैसामा किन्नुभयो तपाईँले जग्गा? 67 सालमा।
हजुर, अनि उता बेचेर यहाँ 4.5 लाखमा किनेको।
अब के सोच्नु भएको छ म्याडम तपाईँले?
अब मलाई चाहिँ लाग्छ कि अब हाम्रो जग्गा चाहिँ हाम्रै हुनुपर्छ भन्ने हामी छु एउटा कुरा। अनि किनभने हाम्रो हुँदैन भनेर उनीहरूले लाल पूर्जा बदर भयो भनेपछि चाहिँ किन अब पैसावालाको मात्रै न्याय हुन्छ कि? अब पैसावालाले चाहिँ अदालत पनि किन्दो रहेछ, मालपोत पनि किन्दो रहेछ, वडा पनि किन्दो रहेछ। हामी गरिबसँग त पैसा हुँदैन। अब भएको शिर सम्पत्ति पनि यहीँ हालेको छ। अनि त्यस भएको कारणले हाम्रो गरिबहरूको चाहिँ न्याय हुँदैन कि? अब न्याय हुँदैन भने चाहिँ भनौँ न, हाम्रो न्याय नदेखेकै छ अहिले, होइन? अब मालपोत पनि उनीहरूले किनेको, सबै हाकिम सुद्धा किनेको, अदालत पनि किनेको भएर त यस्तो भयो। अनि हामीसँग त्यस्तो छैन सम्पत्ति। अब उनीहरूले हाम्रो यो जग्गाहरू तिमीहरूको होइन भनेपछि चाहिँ हामी चाहिँ अब रोडमा निस्किने नै अवस्था भइरहेछ। बालबच्चा छ, अब हामीले त्यहाँको शिर सम्पत्ति बेचेर यहाँ ल्याएको छ, यहाँ चाहिँ अब सुविस्ता हुन्छ, बालबच्चाले पनि स्कुलहरू नजिक हुन्छ भने हाम्रो रामेछाप त एकदम दुर्गम क्षेत्र हो, होइन?
हो।
अनि त्यही भएको कारणले बच्चाहरूको पढाइको लागि यहाँ राम्रो हुन्छ भने हामीले यहाँ पैसा हाल्यो। अनि अहिले आखिरी चाहिँ उहाँहरूले चाहिँ अब यो जग्गालाई चाहिँ के हो, यहाँ चाहिँ जतिचोटि बेचबिखन पनि गर्न मिल्ने, अब भनौँ न हामीले 4.5 किन्यो भने अहिले 20 पुग्यो होला, उनीहरूले जति भाउ बढ्यो त्यति नै उनीहरू चाहिँ त्यस्तो गर्ने हो कि होइन? अब यहाँ चाहिँ उनीहरूले के देखेर त्यस्तो गरेको हो?
दर्शकवृन्द, समस्या विकराल छ, जग्गा छ, हातमा लाल पूर्जा छ, तर अनुभूति सुकुम्बासीको अनुभूति गराइरहेका छन् दलाली र किर्ते गर्ने ठगहरूले। ठगले यति नराम्रोसँग ठगेका छन् कि यो घटना अन्यत्रको होइन, एउटा समृद्ध सुखी नगरवासी बनाउने जितपुर सिमरा उपमहानगरपालिकाभित्र, हेर्नुहोस् है, उपमहानगरपालिकाभित्रको यो घटना हो। ठगले नराम्रोसँग ठगेका छन्। अब जनता के गर्ने? दर्शकवृन्द, तपाईँलाई हामी भन्न चाहन्छौँ, तपाईँले यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरेर सम्बन्धित पक्षसँग सरकार समक्ष पुर्याइदिनु होला। र सरकार, उहाँहरू जनता हो कि होइन? लाल पूर्जा छ, तिरो तिरेका छन्, ठगले, बिचौलियाले, दलालीले नराम्रोसँग ठगेका छन्। अरू कसैको जग्गा किर्ते गरेर उहाँहरूलाई बेचेको आज एक दशकभन्दा बेसी भएको छ। के उहाँहरूले न्याय पाउनुहुन्छ? आउनुहोस्, अन्य पीडितको पनि हामी आवाज सुनाउन चाहन्छौँ। आउनुहोस्। तपाईँको नाम के पर्यो?
निरा पौडेल।
अलि अलि वर आउनुहोस्।
हजुर।
कति वर्ष भयो तपाईँ यहाँ आउनुभएको?
यहाँ 12 वर्ष जति भयो।
12 वर्ष भयो। कति छ जग्गा तपाईँको?
10 धुर।
10 धुर छ। कहाँबाट आउनुभएको?
ठोडीबाट।
ठोरीबाट। भनेपछि 12 वर्ष भयो यहाँ आउनुभएको।
हजुर।
अहिले आएर भएको 10 धुर पनि अलि अलि वर आउनुहोस् न। भएको 10 धुर पनि अब तपाईँहरू घुम्दैछ।
घुम्दैछ अब कहाँ जाने के गर्ने, बच्चाहरू सानो सानो छ, कहाँ बस्ने, त्यही हामीलाई रातमा निन्द्रा पनि लाग्दैन, त्यही टेन्सन छ।
हो, निन्द्रा लाग्दैन रातमा?
लाग्छ त अब केही छैन, कहाँ जाने, बस्ने ठाउँ छैन, त्यही नि कमाएर किनेको हो, अरू केही छैन।
हो हो, कमाएर किन्नुभयो तपाईँले।
हजुर। बाख्रा खसी पालेर किनेको त्यही पनि।
अब यो जग्गा यसरी तपाईँले चाहिँ खसी पालेर होइन, सङ्घर्ष गरेर कमाएर किन्नुभएको जग्गा तपाईँलाई त ठगे।
हजुर। ठग्यो नि अब, दलालीले ठग्नुसम्म ठग्यो, अब कहाँ जाने के गर्ने, कसले साथ दिन्छन् हामीलाई, त्यही हो।
कतिमा किन्नुभएको थियो म्याडम तपाईँले?
त्यतिखेर 1.5 लाखको भाउ थियो।
1.5 लाखमा किन्नुभएको 12 वर्ष पहिला।
हजुर।
आमा, तपाईँको चाहिँ कति छ जग्गा?
हजुर, मेरो 10 धुर छ बाबु, ठोरीबाट, ठोरी विजय बस्तीबाट।
कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ? ठोरीबाट आउनुभयो। कति वर्ष भयो यहाँ आउनुभएको?
यहाँ नानीहरू चाहिँ कति वर्ष भयो, उति वर्ष भयो।
ए, सँगसँगै आउनुभयो तपाईँहरू चाहिँ?
सँगसँगै हो बाबु, सँगसँगै लिएको।
सँगसँगै लिनुभयो। अब 10 धुर जग्गा हेर्नुहोस् त, अब यसरी बिचौलियाले ठगेर तपाईँले चाहिँ दलालीले किर्ती गरेर बेचेर अब के हुन्छ?
त्यही त। बाबु, अब के गर्नु हो, अब न बास पाउने न गाँस पाउने। अब हामीलाई त यहाँ त पिर भइरहेको छ बाबु, आँसु आँखाबाट आँसु टुट्या छैन अहिलेसम्म।
हजुर,
यो के हो यो? अब सबै गर्नु पर्यो बाबु, न्याय गर्नु पर्यो। गरिबको चाहिँ न्याय नहुने, दलालीको न्याय हुने, धनीको न्याय हुने, हाम्रो चाहिँ नहुने, के हो यो? अब गर्नु पर्यो बाबु। अब हामी त अब यो अब दिनकै यहाँ उठ भन्न आइसक्यो मान्छेले, यहाँ नबस भन्छन्। अनि हामी कहाँ जानु, कहाँ जाउँ बाबु, कहाँ जानु त हामी? भएको उहाँ भएको जति सबै जेपेर बेचेर यहीँ हालेको छ मैले पैसा।
बेचेर आउनुभयो। हजुर
अब हाम्रो छोराहरू नि घरमा छैनन् अहिले, ऊ रातै दिन अहिले उठ भरे उठ भन्ने भइसक्यो।
हजुर। म्याडमलाई पनि फोन गर्ने यता गर्ने चाहिँ गर्छन्, मतलब राति राति धम्क्याउने यता आउने।
ए अहिले चाहिँ यहाँ यसमा यो चोकमा चाहिँ मान्छेहरू राति राति झार्छ होइन। अनि किनभने हामीलाई चाहिँ डोजर लाउने, तिमीहरूले छोड्नै पर्छ, यो के अरे यो बस्तीमा बस्नै पाउँदैन भन्ने कुराहरू आइरहेछ। अनि हामीलाई चाहिँ सहयोग गर्ने मान्छे चाहिँ कोही पनि छैन अहिले चाहिँ।
हामी छौँ नि त म्याडम।
योभन्दा अगाडि पनि पत्रकारहरू आउनुभएको थियो, तर हामीलाई यसरी के अरे यस्तो देखाउने, यस्तो पहल गर्ने गर्नु भएन। अनि तपाईँहरूलाई पनि मलाई चाहिँ कति मेरो मनमा चाहिँ लाग्छ कि तपाईँहरूले पनि गर्नुहुन्न होला जस्तो लाग्छ मलाई है।
यति चाहिँ होइन, यति चाहिँ विश्वास गर्नुहोस् कि हाम्रा दर्शकले नि धेरै हामीलाई विश्वास गर्नुहुन्छ होइन।
योभन्दा अगाडिकोले नगर।
तपाईँहरूको यो न्युज हामीले चाहिँ जस्ताको त्यस्तै गरेर प्रसारण गर्नेछौँ, हामीले हाल्नेछौँ। अब म्याडम तपाईँले चाहिँ फर्दर के सोच्नु भएको छ यसपछि?
यसपछि त अब के सोध्नु, मैले त केही सोचेको छैन सोध्न चाहिँ, तर किनभने उनीहरू पैसा हुनेवालाले चाहिँ जे पनि किन्दो रहेछ, हामीले नकिनेपछि हामीले चाहिँ सहयोग गर्ने मान्छे चाहिँ यसरी नै कोही आएर चाहिँ गर्नुहुन्छ कि भन्ने चाहिँ एउटा आशा चाहिँ छ।
दर्शकवृन्द, अघि मैले भने तपाईँलाई कि हातमा लाल पूर्जा छ तर सुकुम्बासीको अनुभूति हुन परिरहेको छ। जनता बिचौलियाको कारणले, दलालीको कारणले, ठगहरूको कारणले आफूले लाखौँ रुपियाँ हालेर किनेको जग्गा समेत अब उनीहरूको भएन र रातारात सुकुम्बासी बन्न गइरहेका छन्। यो कतिको न्याय हो? वास्तवमा यो घटना तपाईँलाई के लाग्छ? के उहाँहरूले न्याय पाउनु पर्दैन? उहाँको आवाज सुन्नु पर्दैन? हो, हामी आग्रह गर्न चाहन्छौँ सम्बन्धित निकायको ध्यान जाओस् र जसरी यस वाडाले समेत यहाँ घर टहरा नै नभएको भनेर चाहिँ जसरी सिफारिस गर्यो र पछि फिर्ता लिएको कुरा आइरहेको छ, वाडा समेत गम्भीर बनोस्, स्थानीय तह समेत गम्भीर बनोस् र मालपोतले समेत यो कुरा चाहिँ नजरअन्दाज गरोस् कि जनता अब 40 घरधुरी एकसाथ सुकुम्बासी यत्तिकै बनाउन पाइँदैन, जनता यत्तिकै उठ्ने छैनन्। यो भन्दै आजको लागि 12 प्रदेश नम्बर 2 को 12 जिल्लाबाट यिनै जनताको आवाज तपाईँको माझमा सुनाउँदै म सन्तोष देउजा बिदा हुन चाहन्छु। नमस्कार।